हामी एउटा यस्तो विरोधाभासपूर्ण इतिहासको कालखण्डमा छौँ, जहाँ चिया पसलको धुवासँगै क्रान्तिको गफ हाँक्न जति सजिलो छ, मतदान केन्द्रको एकान्तमा उभिएर आफ्नो दासत्व नवीकरण गर्न हामीलाई त्यति नै हतार छ। विडम्बना हेर्नुहोस्, व्यवस्था बदलियो, पात्र बदलिए, क्यालेन्डरका पानाहरू बदलिए, तर हाम्रो नियति किन बदलिएन? किनकि हामीले कहिल्यै उम्मेद्वार रोजेनौँ, हामीले केवल विरासत रोज्यौँ। त्रिभुवन विमानस्थलको प्रस्थान कक्षमा बगेको त्यो आँसुको भेल र राहदानी विभागको काली लाग्दो लाइन कुनै शासकको सनक मात्र होइन, त्यो त सही समयमा विवेक गुमाउने हामी सभ्य नागरिकको मौन स्वीकृतिको परिणाम हो। जबसम्म हामी प्रश्न सिंहदरबारतिर मात्र तेर्साउँछौँ र आफ्नो मतपत्रमा लागेको रगतको दाग देख्दैनौँ, तबसम्म यो देशको निधारमा लेखिएको दुःखको रेखा मेटिने छैन। अब आउने चुनाव केवल सरकार फेर्ने औपचारिकता मात्र होइन, यो एउटा महाफैसलाको घडी हो। के अझै पनि बाजे बराजुले रोजेको बाटो भन्दै आफ्नै सन्तानको भविष्यलाई अन्धकारको खाडलमा धकेल्ने, कि छातीमा हात राखेर आँखामा आँखा जुधाएर एउटा सहीलाई रोज्न विद्रोह गर्ने? याद राख्नुहोस्, कुहिएर मरिसकेको रुखको जरामा जतिसुकै पानी हाले पनि त्यसले अब छाया दिँदैन र जसले जन्जिरलाई गहना ठानेर लगाउँछ उसले मुक्तिको सपना देख्नु व्यर्थ छ। फागुन 21 गते तपाईँको औँलाले मतपत्रमा छाप लगाउँदै गर्दा एकपटक सोच्नुहोला, त्यो छाप दासताको प्रमाण बन्छ कि परिवर्तनको बारुद? इतिहासले तपाईँको मौनता होइन, तपाईँको विवेकको हिसाब माग्नेछ। के तपाईँ तयार हुनुहुन्छ? हो, आजको उद्देश्य भनेको हाम्रो मताधिकार, हरेक नेपालीको भोटको महत्त्व र नेपालको निर्वाचन प्रणालीबारे बुझ्नु हो। अमेरिकाको चम्किलो सडकमा गाडी चलाउँदा होस् या खाडीको उम्लिरहेको बालुवामा पसिना पुस्दै, तपाईँको शरीर जहाँ भए पनि छातीभित्र नेपाल जसरी धड्किरहेको छ। आजको यो कुराकानी केवल यहाँ बस्नेका लागि मात्र होइन, यो संसारभरि छरिएका ती नेपालीहरूका लागि पनि हो, जो यो अवस्थाका कारण आफ्नो माटो छोड्न बाध्य भए। हामीले यो राजनीतिक यात्रा कहाँबाट सुरु गर्यौँ? विक्रम सम्वत 2007 सालदेखि बगाएको रगत, 2063 सालको त्यो ऐतिहासिक जनआन्दोलन र हजारौँ शहीदहरूको त्याग, के ती सबै बलिदान केवल सिंहदरबारमा बस्ने पात्र फेर्नका लागि मात्र थिए? 2072 सालको संविधानले देशको राजनीतिक नक्सा त बदल्यो, हामी केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीयतामा प्रवेश गर्यौँ। भनियो सिंहदरबार गाउँ गाउँमा पुग्यो, तर एकपटक छातीमा हात राखेर सोचौँ त, सिंहदरबारको दूरी घट्दा सरकारी कार्यालयमा हुने दुःख र ढिलासुस्ती चाहिँ घट्यो त? नक्सा र संरचना त फेरियो, तर काम गर्ने तरिका र शैली कहिले फेरिने? हाम्रो निर्वाचन प्रणालीमा एउटा यस्तो जटिल गणित छ जुन बुझ्न हामी हरेक मतदाताका लागि अनिवार्य छ। त्यो 275 सदस्यीय सङ्घीय संसद, जहाँ प्रत्यक्ष र समानुपातिकको एउटा यस्तो समीकरण छ जसले प्रायः जस्तो एउटा कमजोर सरकारलाई जन्म दिन्छ। जब कुनै पनि नेतृत्वसँग स्पष्ट दृष्टिकोण र काम गर्ने पूर्ण अधिकार हुँदैन, तब सुरु हुन्छ पद र शक्तिका लागि हुने लुछाचुँडी। विडम्बना के छ भने हामी भोट त दिन्छौँ, तर धेरै जस्तो अवस्थामा हाम्रो मतले एउटा बलियो र स्थिर सरकार होइन, बरु एउटा यस्तो सरकार बनाउँछ जुन आफ्नो कुर्सी जोगाउनमा मात्रै सधैँ व्यस्त रहन्छ। जब सरकार नै आफ्नो कुर्सी बचाउने चिन्तामा हुन्छ, उसले देशमा ठूलो समस्या सुल्झाउने भिजन राख्न सक्दैन, बरु उसले सानातिना भागबन्डा र सम्झौतामै 5 वर्ष बिताइदिन्छ। के हामीले चाहेको विकासको मोडल यही हो त, जो कामभन्दा बढी अङ्कको खेलमा अल्झियोस्? हामी मोबाइल किन्दा त्यसको फिचर्स, ब्याट्री, प्रोसेसर 10 पटक चेक गर्छौँ, तर आफ्नो र आफ्नो सन्तानको भविष्य सुम्पिने बेला हामी किन केवल पुरानो झन्डा वा आवेगको भरमा पर्छौँ? भोट हाल्ने बेला हामीले केवल एउटा चिन्ह रोजिरहेका हुँदैनौँ, बरु आगामी 5 वर्षका लागि एउटा नतिजा वा अस्थिरताको बाटो रोजिरहेका हुन्छौँ। चुनाव कुनै दललाई जिताउने वा हराउने चाडपर्व होइन, यो त एउटा यस्तो निर्णायक फैसला हो जसले तय गर्नेछ कि आगामी दिनमा तपाईँका दाजुभाइले पसिना बगाउन कुनै देशको जहाज चढ्नुपर्ने हो वा आफ्नै देशमा पसिना बगाउने अवसर पाउनुपर्ने हो। तपाईँको औँलाले मतपत्रमा छाप लगाउँदै गर्दा एकपटक शान्त भएर सोच्नुहोला, के तपाईँको यो एउटा निर्णयले देशलाई फेरि त्यही कुर्सीको तानातान वा भागबण्डको राजनीतिमा धकेल्दैछ, कि यसले एउटा यस्तो बलियो आधार तयार गर्दैछ जहाँ नेतृत्व कसैसँग डराउनु पर्दैन, केवल जनताको काम र डेलिभरीका लागि उत्तरदायी हुनुपर्छ? इतिहासको गल्तीबाट पाठ सिकौँ, वर्तमानको भ्रम चिरौँ र एउटा सचेत मतदाता बनौँ। अबको समय भावनामा बगेर परम्परा जोगाउने होइन, तर्कले सोचेर परिणाम जोगाउने बेला हो। याद राख्नुहोस्, इतिहासले तपाईँको मौनता होइन, तपाईँको विवेकको हिसाब माग्नेछ। के तपाईँ आफ्नो र आफ्नो देशको भविष्यको नयाँ मस्यौदा आफै लेख्न तयार हुनुहुन्छ? यो कुरा हो विक्रम सम्वत 2015 सालको। कल्पना गरौँ त, नेपालमा पहिलो पटक लोकतन्त्रको ढोका खुल्दै थियो। यो केवल एउटा चुनाव मात्र थिएन, यो त नेपाली जनताको सपना थियो। त्यो चुनावमा देशभर 109वटा निर्वाचन क्षेत्रहरू थिए र 700 भन्दा बढी उम्मेद्वारहरू मैदानमा थिए। त्यसबेला 42 लाख भन्दा बढी मतदाता थिए र 21 वर्ष नागेका युवाले मात्र भोट हाल्न पाउँथे। त्यो चुनावमा नेपाली काङ्ग्रेसले 74 सिट जितेर 2/3 सरकार बनायो र हामीले पायौँ पहिलो जनताले छानेको जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला। तर यो यात्रा सहज भने थिएन। मात्र 2 वर्षपछि अर्थात् 2017 सालमा त्यो सपनामाथि ग्रहण लाग्यो। संसद विघटन भयो र राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइयो। देश दलविहीन पञ्चायत प्रणालीमा गयो। हाम्रा अधिकारका लागि गरेको त्यो लामो लडाइँपछि अन्ततः 2046 सालको जनआन्दोलनले इतिहास बनायो। नेपाली जनता सडकमा उत्रिए र त्यो आन्दोलनले बहुदलीय लोकतन्त्रलाई पुनर्स्थापित गर्यो। हाम्रो अधिकारका लागि गरेको त्यो लामो लडाइँपछि अन्ततः 2047 सालको जनआन्दोलनले इतिहास बनायो। नेपाली जनता सडकमा उत्रिए र त्यो आन्दोलनले बहुदलीय लोकतन्त्रलाई पुनर्स्थापित गर्यो। अनि आयो 2047 सालको संविधान। त्यसपछि त हामीले साँच्चीकै लोकतन्त्रको अभ्यास गर्न पायौँ। 2048, 2051, 2056मा हामीले हाम्रा प्रतिनिधि चुन्ने अवसर पायौँ। हेर्नुहोस्, 2015को त्यो पहिलो कदमले आज हामी जहाँ छौँ त्यहाँ ल्याइ पुर्यायो। यो इतिहासले हामीलाई सिकाउँछ कि जनताको शक्ति नै अन्तिम शक्ति हो। हामीले लोकतन्त्रको पुनरुत्थानको कुरा त गऱ्यौँ, तर यो यात्रामा एउटा ठुलो मोड आउन बाँकी नै थियो। 2052 सालदेखि देशमा माओवादी द्वन्द्व सुरु भयो। एउटा दशक लामो अशान्ति जसले नेपालको राजनीतिलाई सधैँका लागि परिवर्तन गराइदियो। यो द्वन्द्व चलिरहेको बेला 2059 सालमा फेरि संसद विघटन भयो र देश गहिरो राजनीतिक अस्थिरतामा फस्यो। जनता फेरि पनि अधिकारविहीन र निराश अवस्थामा पुगे। तर नेपाली जनताले हार मानेनन्। 2062-63 सालको ऐतिहासिक जनआन्दोलनले देशलाई नयाँ दिशातर्फ मोड्यो। यो आन्दोलन केवल सडकको भिड थिएन, यो परिवर्तनको सामूहिक सङ्कल्प थियो। यस आन्दोलनको सफलतापछि 2063 सालमा नेपालमा एउटा अन्तरिम संविधान आयो र सबैभन्दा ठुलो ऐतिहासिक निर्णय भयो, 240 वर्ष लामो राजतन्त्रको अन्त्य। नेपाल एक गणतन्त्रात्मक राष्ट्र घोषित भयो। यो नयाँ युगको सुरुवात थियो। हामीले अब संविधान बनाउने जिम्मा दियौँ संविधान सभालाई। यो सामान्य संसद थिएन, यो देशको मूल कानुन लेख्नका लागि गठन गरिएको एउटा पवित्र संस्था थियो। त्यसैले 2064 सालमा हामीले पहिलोपटक संविधान सभाको चुनाव गऱ्यौँ। यो चुनाव विशेष थियो किनकि यसले देशको भविष्य कस्तो हुन्छ भन्ने निर्णय गर्दै थियो। संविधान सभामा कुल 601 सदस्य रहने व्यवस्था थियो। 240 जना हामीले सिधै भोट हालेर चुनेका थियौँ, 335 जना समानुपातिक प्रणाली मार्फत चुनिएका थिए र बाँकी 26 जना चाहिँ मन्त्री परिषदले तोकेको थियो। यो चुनावको नतिजा ऐतिहासिक थियो। यही चुनावबाट नेकपा माओवादी देशको पहिलो ठुलो दल बन्यो। यो परिवर्तनको कथा हो जहाँ युद्ध र शान्तिको बीचबाट नयाँ संविधान र गणतन्त्र जन्मिएको थियो। तर 601 सदस्यको त्यो विशाल संविधान सभाले सोचे जस्तो सजिलै संविधान लेख्न सकेन। सबै दलहरूको सहमति जुटाउन निकै कठिन भयो। संविधानका मूलभूत विषयहरू जस्तै शासकीय स्वरूप, राज्यको पुनर्संरचना र सङ्घीयताको स्वरूपमा दलबीच गहन मतभेद रह्यो। त्यसैको परिणामस्वरूप 5 वर्षको कार्यकाल पाएको पहिलो संविधान सभा विक्रमसम्म 2069 साल जेठ 14 गते संविधान जारी गर्न नसकी विघटन भयो। नेपाल फेरि पनि निराशा र अन्यलमा डुब्यो, तर संविधान बनाउने सपना मरेन। त्यसपछि विक्रमसम्म 2070 सालमा हामीले दोस्रो संविधान सभाको चुनाव गऱ्यौँ। यसपटक नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल बन्यो र नयाँ ऊर्जाका साथ संविधान निर्माणको प्रक्रिया अघि बढ्यो। लामो छलफल, विवाद र अन्त्यमा ठुलो सहमतिपछि इतिहास रच्ने त्यो दिन आयो, 2072 साल। यो वर्ष केवल संविधान जारी भएको वर्ष होइन, यो नेपाली जनताको धैर्य र सङ्कल्पको विजयको वर्ष थियो। यो साल नेपालले लामो प्रतीक्षा र अथक प्रयासपछि नेपालले ऐतिहासिक उपलब्धिको रूपमा नेपालको संविधान 2072 प्राप्त गर्यो। यो संविधान केवल एउटा कानुनी दस्तावेज मात्र थिएन, यो जनताको दशकौं लामो सपनाको साकार रूप थियो। यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई पूर्ण रूपमा संस्थागत गर्यो। यसको अर्थ के हो भने जनताबाट चुनिएका प्रतिनिधिहरूद्वारा शासित हुने, लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गर्ने र वंश परम्पराको अन्त्य गर्दै पूर्ण गणतन्त्रलाई स्थापित गर्ने। यस संविधानको सबैभन्दा क्रान्तिकारी कदम थियो देशलाई सङ्घीयताको नयाँ युगमा प्रवेश गराउनु। यसले एकात्मक शासन प्रणालीलाई भङ्ग गर्दै देशलाई स्पष्ट 7वटा प्रदेशहरूमा बाँड्यो। शक्ति अब केन्द्रमा मात्र सीमित रहेन, यो जनताको नजिक पुग्ने गरी प्रदेश र स्थानीय तहसम्म वितरित भयो। यो विभाजनले समावेशी विकास र क्षेत्रीय सन्तुलन कायम गर्नका लागि एउटा बलियो जग तयार पारेको छ। 72 सालमा जब नयाँ संविधान जारी भयो, यसले नेपालको प्रशासनिक र राजनीतिक संरचनालाई मूलत परिवर्तन गर्यो। नेपालमा अब तीन तहका सरकार सञ्चालनमा आए। सङ्घीय सरकार, जसलाई हामी केन्द्र सरकार पनि भन्ने गर्छौँ, यसको भूमिका भनेको नीति निर्माण र राष्ट्रिय सुरक्षाका लागि हो। अर्को भनेको प्रदेश सरकार। नेपालमा 7वटा प्रदेशहरू छन्। यसको भूमिका भनेको प्रदेश स्तरको विकास र प्रशासनका लागि हो। र अन्त्यमा स्थानीय सरकार। स्थानीय सरकारभित्र महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू पर्छन्। यसको भूमिका भनेको जनताको घर दैलोमा सेवा पुर्याउनु हो। 2072 सालको संविधानले नेपालको प्रतिनिधि सभामा अब 275 जना सदस्य रहने व्यवस्था लागू गरेको थियो। यसरी नेपालले एक दशकभन्दा लामो राजनीतिक सङ्क्रमणलाई पार गरेर स्थायी, सङ्घीय र समावेशी लोकतान्त्रिक प्रणालीको जग बसाल्न सफल भयो। नेपालको निर्वाचन प्रणाली अन्तर्गत सङ्घीय संसद प्रतिनिधि सभाका लागि पुरै देशलाई 165वटा ससाना निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। ती निर्वाचन क्षेत्रहरू प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् फर्स्ट पास्ट the post FPTP अन्तर्गत आउँछन्। यी सबै निर्वाचन क्षेत्रहरू एकल सदस्य निर्वाचन क्षेत्रहरू हुन्। यी क्षेत्रको सीमाङ्कन मुख्यतः जनसङ्ख्या र भूगोलका आधारमा निर्धारण गरिएको हुन्छ। विभाजनको प्राथमिक उद्देश्य भनेको भौगोलिक सिमानाको सम्मान गर्दै प्रत्येक सिटले लगभग बराबर सङ्ख्यामा मानिसहरूको प्रतिनिधित्व गरोस् भन्ने सुनिश्चित गर्नु हो, ताकि सबै नागरिकको मताधिकारको भार सम्मान होस्। नेपालको निर्वाचन सङ्घीय प्रणाली अनुसार तपाईँ जहाँ स्थायी रूपमा बस्नुहुन्छ वा जहाँ तपाईँको पुर्ख्यौली घर छ, त्यहाँको मतदाता नामावलीमा तपाईँको नाम दर्ता भएको हुनुपर्छ। त्यही नै तपाईँको आधिकारिक निर्वाचन क्षेत्र हो। त्यहीँबाट तपाईँले सङ्घीय संसदका लागि आफ्नो प्रतिनिधि छान्नुहुन्छ। तर एउटा कुरा के नबिर्सनुहोला भने यही सङ्घीय निर्वाचन क्षेत्रकै आधारमा प्रदेश सभाको चुनाव हुने क्षेत्र पनि तय गरिन्छ। यसको प्रक्रिया एकदमै सजिलो छ। तपाईँ सिधै व्यक्तिलाई भोट दिनुहुन्छ। तपाईँको क्षेत्रमा चुनाव लड्न उठेका उम्मेदवारहरूमध्ये कसलाई आफ्नो प्रतिनिधि बनाउने हो, त्यो तपाईँले नै छान्ने हो। अनि विजय कसरी भइन्छ? भोट गन्दा जसले आफ्ना प्रतिस्पर्धीभन्दा एकमात्र भोट बढी ल्याउँछ, उसैले चुनाव जित्छ। यसले स्थानीय प्रतिनिधित्वलाई मजबुत बनाउँछ। तपाईँले सिधै एक व्यक्तिलाई चुन्नुहुन्छ र उसैलाई जिताउनुहुन्छ। यसबाट चुनिएका सांसदहरू जनताप्रति प्रत्यक्ष उत्तरदायी हुन्छन्, किनभने उनीहरूलाई तपाईँकै क्षेत्रले नै जिताएको हुन्छ। राजनीतिक रूपमा यो प्रणालीले प्राय स्थिर र बलियो सरकार बनाउन सहयोग गर्छ, किनभने यसले संसदमा स्पष्ट बहुमत ल्याउन मद्दत गर्छ। तर यहाँ एउटा कुरा मनन गरौँ, तपाईँले रोजेको मान्छे भोलि तपाईँको समस्या सुन्ने खालको छ कि पार्टीको आदेश कुरेर बस्ने खालको छ? तपाईँको एउटा सही छनौटले मात्रै कुर्सी जोगाउने पुराना खेललाई रोकेर साँच्चीकै नतिजा दिने नेतृत्व जन्माउन सक्छ। अब कुरा गरौँ समानुपातिक प्रणाली अर्थात् प्रोपोर्सनल रिप्रेजेन्टेसनको बारेमा। यो प्रणालीले कुनै पनि राजनीतिक दलले जति प्रतिशत भोट पाउँछ, त्यही अनुपातमा संसद सिटहरू बाँडफाँड गर्छ। यसको मुख्य फाइदा भनेको साना दलहरूले पनि देशको नीति निर्माणमा प्रतिनिधित्व पाउनु हो, जसले गर्दा संसद अझ बढी समावेशी देखिन्छ। नेपालमा यो विक्रम सम्वत 2064 सालको संविधान सभा निर्वाचनदेखि अभ्यासमा छ। तपाईँको यो एउटा छापले संसदमा केवल सङ्ख्या थप्नेछ कि साँच्चीकै नतिजा दिने नयाँ क्षमतालाई ठाउँ दिनेछ, यो फैसला अब तपाईँको हातमा छ। अब प्रत्यक्ष र समानुपातिक प्रणाली बीचको भिन्नतालाई अलिकति प्राविधिक तर सजिलो गरी बुझौँ है त। प्रत्यक्ष निर्वाचन प्रणालीमा तपाईँले सिधै एउटा व्यक्तिगत उम्मेदवारलाई छान्नुहुन्छ, जहाँ उसको अनुहार र कामसँग तपाईँको भोट सिधै जोडिएको हुन्छ। तर समानुपातिक प्रणाली अलिकति फरक छ। यहाँ तपाईँले व्यक्तिलाई होइन, एउटा राजनीतिक दललाई मतदान गर्नुहुन्छ। त्यही भोटका आधारमा प्रतिनिधि सभाको 110 सिटमा कुन दलले कति स्थान पाउने भन्ने तय गरिन्छ। यसरी छानिने उम्मेद्वारको नामावली बन्द सूची दलहरूले नै पहिल्यै तय गरेका हुन्छन्। यसमा अर्को एउटा महत्त्वपूर्ण नियम छ जसलाई थ्रेसहोल्ड भनिन्छ। कुनै पनि दलले आधिकारिक रूपमा राष्ट्रिय दलको मान्यता पाउनका लागि दुईवटा शर्त पूरा गर्नुपर्छ। पहिलो, उसले समानुपातिकतर्फ कुल सदर मतको कम्तीमा 3% मत ल्याउनै पर्छ र दोस्रो, प्रत्यक्ष निर्वाचनतर्फ कम्तीमा एउटा सिट जित्नै पर्छ। यदि यी दुवै शर्त पूरा भएनन् भने त्यो दलले संसदमा आफ्नो दलीय पहिचान पाउँदैन। यो प्रणालीको सबैभन्दा ठूलो विशेषता भनेको यसको समावेशी हो। यसले महिलाका लागि 33% सुनिश्चिततासँगै दलित, आदिवासी, जनजाति, मधेसी, थारू र मुस्लिम लगायत समाजका हरेक समुदायको प्रतिनिधित्व संसदमा पुर्याउँछ। नेपालको निर्वाचन प्रणालीमा समानुपातिक सिटको बाँडफाँड कसरी हुन्छ त? अब हामी त्यो बुझ्नेछौँ। धेरैलाई लाग्न सक्छ यो सामान्य पर्सेन्टेजको खेल हो, तर नेपालले प्रयोग गर्ने गणितीय सूत्र अलि विशेष छ। यसलाई भनिन्छ सेन्ट लेगो विधि। यो विधिमा राजनीतिक दलले प्राप्त गरेको कुल सदर मतलाई एउटा निश्चित क्रमले भाग गरिन्छ, अर्थात् डिभाइड गरिन्छ। तर यहाँ 1, 2, 3 ले होइन, केवल अड नम्बरले मात्र भाग गरिन्छ, अर्थात् 1, 3, 5, 7, 9, 11 यो क्रम जारी रहन्छ। अनि यो सिट कसरी बाँडिन्छ त? प्रक्रिया एकदमै पारदर्शी छ। प्रत्येक दलको मतलाई क्रमशः 1, 3, 5, 7 जस्ता अङ्कले भाग गरिँदै लगिन्छ। यसरी प्राप्त भएका नतिजालाई भागफल अर्थात् कोसियन्ट्स भनिन्छ। ती सबै भागफलमध्ये जसको अङ्क सबैभन्दा बढी छ उसैले पहिलो सिट पाउँछ। यसरी 110 सिट नपुगुन्जेलसम्म सबैभन्दा ठूलो भागफल हुने दललाई क्रमशः सिट वितरण गरिन्छ। पहिले प्रयोग हुने हेरकोटा जस्ता विधिहरूमा शेष मत अर्थात् रिमाइन्डर्स हेर्न झन्झट हुन्थ्यो, जसले गर्दा कहिलेकाहीँ साना दल अन्यायमा पर्ने वा गणितीय अन्यल हुन्थ्यो। तर सेन्टलेको विधिका दुई मुख्य फाइदा छन्। पहिलो फाइदा भनेको शुद्ध गणितीय न्याय। यसले मत र सिटको अनुपातलाई गणितीय रूपमा सबैभन्दा नजिक राख्छ। दोस्रो भनेको समावेशी प्रतिनिधित्व। यसले साना दलहरूलाई पनि प्रतिस्पर्धामा उचित स्थान दिन्छ, जसले गर्दा संसदमा विविधता कायम रहन्छ। समानुपातिक निर्वाचन प्रणालीको यो गणितीय जादु नै हो, जसले हरेक एउटा भोटलाई सिटमा बदल्ने प्रयास गर्छ। त्यसैले तपाईँको एउटा भोट केवल एउटा कागजको टुक्रा मात्र होइन, यो संसदको गणित बदल्ने शक्ति हो। अर्को कुरा, जनसाङ्ख्यिक प्राथमिकता भनेको के हो त? अब हामी त्यो बुझ्नेछौँ। नेपालको संविधान र निर्वाचन ऐनले भन्छ संसदमा सबै समूहका प्रतिनिधिहरू हुनुपर्छ। तर के तथ्याङ्कको यो गणितले वास्तविक न्याय गरिरहेको छ त? आउनुहोस् 2078को जनगणना र आरक्षणको असली चित्र हेरौँ। निर्वाचन ऐन अनुसार दलहरूले बुझाउने समानुपातिक बन्द सूचीमा जनसङ्ख्याको हिस्सा यसरी बाँडिएको छ। खस आर्य 30.3%, आदिवासी जनजाति 28.2, मधेसी 16.2, थारू 6.5, दलित 13.4, मुस्लिम वा अन्य गरेर 4.9%। तपाईँको मनमा लागिरहेको होला नेपालमा किन यस्तो दुईवटा प्रणाली बनाइयो होला त? यो प्रणाली पछाडिको कारण भनेको नेपालको डिएनएमा विविधता हुनु हो। हामीले संसदको संरचना र समावेशी सिद्धान्तको कुरा त गऱ्यौँ, तर यो सम्पूर्ण व्यवस्थाको केन्द्रबिन्दुमा को छ? तपाईँ र म। यी सबै कुरालाई साकार पार्ने अन्तिम शक्ति तपाईँको एउटा भोट हो। त्यसैले अब बुझौँ यो समावेशी संसदमा आफ्नो प्रतिनिधि पठाउनका लागि तपाईँले के गर्नुपर्छ। यसका 6वटा सजिलो चरणहरू छन्। सबैभन्दा पहिला तपाईँ समयमै मतदान केन्द्र पुग्नुपर्छ। त्यसपछि तपाईँले आफ्नो परिचय पत्र, तपाईँसँग मतदाता कार्ड छ भने कार्ड, नागरिकता, एनआइडी जे छ त्यो जाँच गराउनुपर्छ। त्यहाँका प्रतिनिधिले तपाईँको औँलामा मसी लगाइदिन्छन्। त्यसपछि तपाईँले मतपत्र लिनुपर्छ। अघि हामीले माथि कुरा गरेका थियौँ नि, एउटा प्रत्यक्ष अर्को समानुपातिक हो। यिनै दुईवटा पत्र लगेर तपाईँ गोप्य कक्ष कोठामा छाप लगाउन जानुपर्छ। गोप्य कक्ष कोठामा छाप लगाइसकेपछि तपाईँले त्यो मतपेटिकामा खसाल्नुपर्छ। मतपेटिकामा मत खसालिसकेपछि र यसरी तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ। तपाईँले मतदान गर्नु अघि यी कुरा बुझ्नै पर्ने हुन्छ। अन्धभक्ति नबन्नुहोस्। बाजेको पालाको पार्टी भनेर मात्र हुँदैन, उम्मेद्वारको काम र नियत जाँच्नुहोस्। अफवाहको पछि नलाग्नुहोस्। फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालका सबै कुराहरू साँचो हुँदैनन्। तथ्य बुझेर मात्र निर्णय लिनुहोस्। लोभमा नफस्नुहोस्। सानो उपहारका लागि आफ्नो 5 वर्षको भविष्य नबेच्नुहोस्। अर्को कुरा भनेको आलस्य नगर्नुहोस्, अर्थात् भोट हाल्न किन जाने, मेरो एउटा भोटले के हुन्छ, घरमै फोन चलाएर बस्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ देशलाई पछाडि धकेल्दै हुनुहुन्छ। मतदान गर्नु तपाईँको अधिकार मात्र होइन, जिम्मेवारी पनि हो। यसरी प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीबाट छानिएर आएका कुल 275 सांसद हुन्छन्। प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 जना र समानुपातिक प्रणालीबाट 110 जना। यी सबै सांसदहरूको नाम निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउँछ। यही चरणबाट सरकार गठनको औपचारिक प्रक्रिया सुरु हुन्छ। अब यहाँबाट सुरु हुन्छ असली खेल, the power of 138। 275 सांसदमध्ये सरकार बनाउन 138 सिट आवश्यक हुन्छ। यही 138 नम्बरले सरकार बनाउने कि भत्काउने भन्ने शक्ति राख्छ। यदि कुनै दलसँगै 138 वा सोभन्दा बढी सिट छन् भने संविधानको धारा 76 को उपधारा 1 अनुसार राष्ट्रपतिले सोही दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ। यो हो एकल बहुमतको सरकार। यदि कुनै दलले आफैले 138 सिट ल्याउन सकेनन् भने त्यसपछि संविधानको धारा 76 को उपधारा 2 सक्रिय हुन्छ। यस अवस्थामा राष्ट्रपतिले प्रतिनिधि सभामा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत पुर्याउन सक्ने सांसदलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ। यही हो गठबन्धनको सरकार। तर यदि 30 दिनभित्र पनि धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्ति हुन सकेन भने वा नियुक्त प्रधानमन्त्रीले विश्वासको मत लिन सकेनन् भने अब धारा 76 को उपधारा 3 लागू हुन्छ। यस चरणमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा धेरै सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ। तर यहाँ पनि खेल सकिँदैन। प्रधानमन्त्री नियुक्त हुन भनेको खेलाडी मैदानमा छिर्नु मात्र हो, खेल जित्नु होइन। संविधानको धारा 76 को उपधारा 4 अनुसार धारा 76 को 2 वा धारा 76 को 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनै पर्छ। प्रधानमन्त्रीले संसदमा भन्छन्, मसँग संसदको समर्थन छ। त्यसपछि मतदान हुन्छ। यदि 138 जना सांसदले समर्थन गरे भने सरकार सामान्यत सुरक्षित रह्यो। तर यदि धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत प्राप्त गर्न सकेनन् भने अब अन्तिम विकल्प खुल्छ, त्यो हो धारा 76 को उपधारा 5। यस अवस्थामा कुनै पनि सांसदले म 138 सांसदको समर्थन जुटाउन सक्छु भन्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सांसदलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ। तर धारा 76 को उपधारा 6 अनुसार यदि नियुक्त प्रधानमन्त्रीले पनि फेरि 30 दिनभित्र विश्वासको मत लिनै पर्छ। यदि यहाँसम्म आइपुग्दा पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेनन् भने संविधानको धारा 76 को उपधारा 7 लागू हुन्छ। अर्थात् प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुहुन्छ र 6 महिनाभित्र नयाँ निर्वाचन मिति तोकिन्छ। त्यसैले अन्तिम निष्कर्ष बिल्कुल स्पष्ट छ। सरकार संसदभित्र 138 मतले बन्छ, तर त्यो 138 को आधार बाहिरबाट तपाईँको एउटा मतले तय गर्छ। संसदमा गनिने 138 मत मतदान केन्द्रमा तपाईँले हाल्ने एक मतबाट सुरु हुन्छ। त्यसैले प्रतिनिधि सभाको निर्वाचनमा उत्साहका साथ सहभागी भएर कसैको करकाप वा प्रलोभनमा नलागी आफ्नो प्रतिनिधि आफ्नै विवेकले छान्नुहोस्। आजको सचेत हातहरूले नै भोलिको सुन्दर नेपाल कोर्नेछन्।